यो कुन चाहिँ मन परेको तपाईँहरूलाई? बुट्टा चाहिँ यो?
ऊ त तलको हेर त, त्यो उहाँले छुट्टै गर्नुभएको छ नि, त्यो रातो हुन्छ।
ल है, हामी चाहिँ यो पसलबाट अहिले बिदा हुन लागेका छौँ। यो के अरे सामानहरू सबै बोकेर। यहाँको बाटो देख्न सक्नुहुन्छ, यति राम्रो भएको छ। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सन्चै नै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र म पनि एकदमै आराम छु, ठिक छु। अनि आज चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ अस्तिको भिडियोमा, आजभन्दा पहिलाको भिडियो हेरिसक्नु भएको छ भने चाहिँ हामी एकदम यति बेला बिहेको चटारोमा छौँ। बिहेको सबै चाँजो पाँजोहरू मिलाउनु पर्ने भइरहेछ। अनि अहिले यति बेला चाहिँ हामी सामान किन्नको लागि भनेर सपरिवार विराटनगर जोगमानी जाँदैछौँ। जोगमानीमा चाहिँ सामानहरू सस्तो पाउने अनि सबै कुराहरू सुपथ मूल्यमा पाउने भएकोले हामी त्यहाँनिर जाँदैछौँ। अहिले चाहिँ यहाँ परिवारहरू यहाँ हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ। अनि अहिले चाहिँ गाडी पर्खेर बसिरहेछौँ। अब कति बेला गाडी आउँछ अनि त्यसपछि जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी विराटनगर जोगमानीको लागि जाँदैछौँ है त। अहिले चाहिँ हामी इटरी आइपुग्यौँ। गाडीले रोक्दै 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 ठुलो गाडीहरू पाइँदैन यति बेला, अनि सानो गाडीमा यहाँ आएको छौँ। अहिले फेरि अब विराटनगरको लागि अर्को गाडी चढ्नुपर्ने हुन्छ। यहाँ खोइ भाउजू कता जानु?
अगाडि बस्नु अगाडि बस्नु।
यहाँ ए ल ल बस न। ल अहिले चाहिँ हामी विराटनगर अवतरण भइसकेको छौँ अनि बिस्तारै जोगमानीको लागि जाँदैछौँ। हामी दाजुभाइ, दाजु अगाडिपट्टि हुनुहुन्छ, सादाजु अनि दाजु, अनि यता भाउजू, अनि उहाँलाई त चिनिहाल्नुभयो तपाईँहरूले। अहिले हामी जाँदैछौँ विराटनगर, के अरे जोगमानी जाँदैछौँ। अनि यतातिरको बाटोहरू चाहिँ एकदम फराकिलो भएको रहेछ। अहिले म चाहिँ धेरै समय पछाडि यता आएको हो। अनि यहाँको बाटो देख्न सक्नुहुन्छ, यति राम्रो भएको छ। यस्तै हाम्रो नेपालभरि यस्तै खालको फराकिलो बाटो भएदेखि चाहिँ एकदम रमाइलो हुन्थ्यो, सजिलो यात्रा हुन्थ्यो।
भित्रबाट लाने हो नि।
आज के लिने भाउजू?
आज हामी छोरीको लागि सामानहरू लिनु, साडीहरू, त्यस्तै खाजाहरू
साडी, चोलो अनि चुराहरू,
सबै थोक घरमा चाहिने सामानहरू,
आलु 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 प्याज के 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 सबै ल्याउने भनेको होइन?
आलु, प्याज, लसुन
आलु प्याज सस्तो मस्तो पाइयो भने ल्याउनुपर्छ।
हाम्रो लागि पनि ल्याउने एउटा।
साडी कतिसम्मको?
साडी 1000देखि लिएर 5000सम्मको भन्नु,
बल्ल।
हेरौँ न कतिसम्मको हुँदो रहेछ, कतिसम्मको मन पर्दो रहेछ हामीलाई।
कतिसम्मको पाइन्छ अब त्यही अनुसारको ल्याउनुपर्छ।
ए ल, दाजु के लिनु?
यो विशेष गरी नेपालमा एउटा दुःखद भन्नुपर्छ, एउटा बिहे गर्नु पर्यो, कुनै शुभ कार्य गर्नु पर्यो, सुपथ मूल्यमा कपडा सामान आवश्यक सामान किन्नको निम्ति हामी बोर्डर कटेर इन्डिया नै जानुपर्ने यो दुःखद कुरा छ।
सस्तो नपाउने।
सस्तो नपाउने राज्यले चाहिँ यो कुरालाई आफ्नो देशको पैसा देशमै राख्नको निम्ति नेपालभित्रका केही साना बजारहरूमा पनि सस्तो इन्डियाकै दरमा अथवा आफ्नै उत्पादन होलसेल मूल्यमा चाहिँ सामान बिक्री गर्ने हो भने यो पैसा नेपालमै रहन्थ्यो। अनि हामीले टाढासम्म यसरी बस नपाएर भिडामभिड गरेर झोलामा सामान बोकेर अनि इन्डिया पैसा पुऱ्याउन जानुपर्ने कुराबाट चाहिँ मुक्त हुनको निम्ति सरकारले एउटा राज्यले एउटा ध्यान दिनुपर्ने समस्या देखिएको छ। एउटा बिहे गर्नको निम्ति एउटा बेहुलीलाई चाहिने सामानहरू हामी इन्डिया नगइकन पाउँदैनौँ सस्तो मूल्यमा। त्यसैले यो समस्या छ। हामी
अनि के किन्नु आफ्नो लागि चाहिँ केही छ कि सोच्नु भएको?
अब आफ्नो निम्ति सकभर अब हामी सबै दाजुभाइ र बुहारीहरूलाई एउटै खालको ड्रेस लगाउने भन्ने खालको चाहना हुनाले एक खालको ड्रेसमा समानान्तर वातावरण देखाउनको निम्ति एक खालको सुट लिन्छौँ हामी सबैजनालाई एकै खालको।
अब ल हेर्दै गर्नु होला साथीहरू, हामी अहिले जाँदैछौँ। उहाँ पुगेपछि सामानहरू किन्दै गरेको म तपाईँहरूलाई राख्ने। ल अहिले चाहिँ हामी यहाँ जोगबनी चाहिँ आइसक्यो, यहाँ गेटमा आइपुगेका छौँ। तर अब यो तल गेटमा चाहिँ भिडियो गर्न दिँदैन होला यहाँनिर। अब यति नै भयो अहिले, अलिकति इन्फर्मेसन मात्रै। अनि अब चाहिँ जाँदैछौँ यहाँनिर। आमामामाम कति भिड, अब यो भित्र कति भिड हुने हो, यहाँ चाहिँ कति भिड रहेछ। भर्खर यहाँ गेटमा त आइपुग्यो, तर कति धेरै भिड छ यहाँनिर हेर्न सक्नुहुन्छ। अझ ट्रेन यहाँ छुट्ने बेला भएको छैन होला, ट्रेन छुटेपछि यहाँ खुट्टो हाल्ने ठाउँ हुँदैन, यति धेरै बिजी हुन्छ, यति धेरै बिजी हुन्छ। अहिले चाहिँ हामी यहाँनिर ठ्याक्क आइपुगेका छौँ।
यो कति दामको साडी हो?
3000।
लगभग अहिले चाहिँ होला होला जस्तो छ यहाँनिर, दुई तिनवटा ठाउँमा हेरिसक्यो, तर यहाँ अब हेर्दै हुनुहुन्छ।
हो
यो चाहिँ मिलेको हो लगभग कि भएको छैन?
हामीले त यत्रो खोजेको नि, हामीले त धेरै महँगो भनेको।
यस्तो यस्तो गरौँ न।
पिङ्क कलर चार पिस।
यो कुन चाहिँ मन परेको तपाईँहरूलाई चाहिँ? बुट्टा चाहिँ
ऊ त्यो तलको हेर त, त्यो हो, त्यो उहाँहरूले छुँदै गर्नु भएको छ नि, त्यो रातो हुन्छ। हो त्यो बैगुनी हो, त्यो निकाल्नु ल त।
यो राम्रो छ नि।
गर्नु ए बुटा ठिक छ त हौ यतिको। अनि यो टाँसो हो, त्यो बुनेको हो जडी, यो टाँसेको त्यो बुनेको हो सिलाइ गरेर। अब त्यस्तैमा यो कलरमा छैन त अनि के गर्नु?
यो राम्रो छ त, अनि यो लिनु नि पर्ने।
ल
ल
बनाएर हटाइदिने भन्ने कुरा
यो अब दुईटा, यो एउटा, त्यो एउटा।
एउटै हो।
एउटा अब दुईटा निकाल्नु न यो कलर।
अब डिजाइनमा अलिअलि फरक हुन्छ, डिजाइनमा अलिअलि फरक हुन्छ, केही फरक पर्दैन।
यति धेरै साडी हेरिसक्यो तर अहिलेसम्म कुनै पक्का भएको छैन।
डिजाइनमा अलिअलि फरक हुन्छ। डिजाइन सेम हो, सेम डिजाइन हो, सेम डिजाइन हो,
डिजाइन पनि कलर पनि एउटै छ त अनि।
कलर पनि एउटै, डिजाइन सेम छ होइन? अँ हुन्छ हुन्छ ल।
भयो त होइन, एउटा
अँ ल।
बनारसी हटाउनु।
ल
सुतीको साडी एउटा राम्रोमा देखाउनु, रेड कलरमा।
ल अहिले चाहिँ हामीले यहाँनिर लगभग लुगाहरू छानिसक्यौँ। अघि पनि छानेको तर त्यति राम्रो भएको थिएन अघि चाहिँ। अनि अहिले चाहिँ यहाँनिर हामीले छानिसकेका छौँ। लगभग यति लुगाहरू छानेको छौँ। यो साडीहरू भयो, साडी आइटमहरू, अरू कोट प्यान्टहरू सबै लगभग हुँदैछ बिस्तारै। यहाँ छान्नै बाँकी छ अझै। यहाँ लगभग यहाँ चाहिँ छिटो छान्यौँ हामीले, अर्को दोकानमा भन्दा यहाँ चाहिँ अलिक छिटो भए जस्तो भएको छ। अब हेर्दै जाउँ एकछिनपछि, यहाँ अलिकति समय लाग्छ, अब धेरै त लाग्दैन। ल है, हामी चाहिँ यो पसलबाट अहिले बिदा हुन लागेका छौँ। यसरी सामानहरू सबै बोकेर भाउजू दाजुहरू यहाँ अगाडि हिँड्दै हुनुहुन्छ, दाजु यहाँ पछाडि हुनुहुन्छ। अनि हामी जाँदैछौँ। अब चाहिँ सामान रेडी भइसक्यो। अब खाना खाएको छैन, लास्टै भोक लागेको छ। अहिले यसरी पानीको भरमा अब हिँड्दैछौँ। अब खाजा नास्ता अथवा खाना कहाँ हुन्छ थाहा छैन।
त्यो ठिक भयो,
ए मन परेन, म राम्रो भएन। तपाईँलाई कस्तो लाग्यो भन्नु न?
राम्रै छ त,
राम्रो छ त नि।
राम्रै छ। अर्को अलि गर्दा नि हुन्थ्यो, यस्तोले हुँदैन यो, यस्तो राम्रो हुँदैन साडीमा त यो राम्रै
त्यो त पुरानो पुरानो बेहुलीहरूलाई
साह्रै ठिक छ,
होइन।
यो 36को छैन, यो 37को रहेछ।
बन्दैन लास्ट साइज।
यो साइज चाहिँ एकै होला नि होइन?
बाबा एउटै थियो, एउटा डब्बामा थियो।
यो तन्किन्छ कि तन्किँदैन?
यो कहाँ तन्किन्छ? तपाईँको भयो जुत्ताको 2150,
कति नम्बरको जुत्ता?
कति?
जुत्ता कति नम्बरको
2150, 1050,
8 नम्बर
भयो?
3200 भयो।
कुनको 3200?
लेस तपाईँको म गरिदिन्छु नि।
कति हालेको लेडिजलाई?
लेडिजको तपाईँलाई 1050 छ नि, 10% लेस भयो तपाईँलाई 1000 रुपियाँ लेडिजको लागिहाल्यो।
800मा दिनु न।
और 1000 2000 जुत्ताको लाग्यो, ए 1900 मात्रै लाग्यो, 2900 तपाईँ मात्रै दिनु।
ए 2000 कहाँ आउँछ यसलाई? यो 1000मा आउँछ यो जुत्ता, 1000मा।
1000को नलिनु, फुट छ दाजु।
लौ त साथीहरू, अब अहिले चाहिँ छोरी चेलीहरूको लागि, आमाहरूको लागि सबै भइसक्यो। अनि हाम्रो लागि पनि त केही त चाहियो नि होइन। अनि त्यसको लागि चाहिँ हामी सुट हेर्दैछौँ। यहाँ चाहिँ हेभी हेभी सुटहरू हेर्दैछौँ। अब दाजुले चेक गर्दै हुनुहुन्छ। यो आउने रहेछ साइज तपाईँलाई।
अलिकति
अलिक टाइट टाइट भएको हो कि जस्तो लाग्यो भने।
यिनीहरूको पर्सनालिटी चाहिँ कोटले खुलाउने हुनाले
अनि बिहेमा कोट लाउने कि त्यो कमिज लाउने हो?
त्यो कमेजमा
यो पहिला ठिकै छ हजुरको।
भित्र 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 सर्ट लाएर, भित्र सेतो सर्ट लाएर।
के गर्नु, यो बटन नलगाउनु, भित्र टी सर्ट लगाउनु, सर्ट लगाउनु, बस माथि लाँदै जानु।
बाइक चलाउनु मिल्नु पर्यो।
बाइक चलाउनु के हुँदैन, बाइक उडाउनु
यस्तोमा यहाँ खुम्चेको देखेँ कि मैले।
होइन,
यहाँ होइन, यो सोल्डर यस्तो यहाँ गर्नु नि,
त्यो
होइन टाँस्नु पुग्छ नि त।
ठिकै त छ,
ए पुग्दैन
भयो,
दाजु टाइट नै भएको जस्तो छ त त्यो।
अलिक टाइट छ हौ।
यता पछाडि अलिकति तान्नु त।
अनि भात खाँदा त
ठिक छ। यहाँ खुम्चेको खुम्चेन, यहाँ
ठिक छ। यो यति यस्तै हो कि छैन?
एकदम ठिकै छ। यो प्रेस गर्नु
यहाँ यो यहाँ खुम्चेको
छैन, त्यहाँ अलिकति
के यहाँ खुम्चेको के छैन, यहाँ हेर्नु नि, यो
यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु, यहाँ हेर्नु।
यहाँ खुम्चेको छ कि यस्तो
प्रेस हुन्छ,
खुम्च्यो?
त्यसमा हुन्छ।
ए अँ अलिकति खुम्चे जस्तो देखिँदो रहेछ।
यहाँ प्रेस गर्नु।
तपाईँ पनि ला हेर्नु त, हेरिदिन्छु म। ला हेर्नु त कस्तो छ।
हाँ देखिए ना, देखिए क्या
ला हेर्नु, ला हेर्नु।
खै कुन अघि मैले लगाएको
एकदम परफेक्ट लग रहा है, जाइए लगा कर ठीक है,
यहाँ छ
त्यो हो?
एकदम बढ़िया है, एकदम ये लगाइएगा।
पछाडि हेरेँ
अँ मैले हेरिनँ सबैतिर। ला हेर्नु दुईजनाले। यहाँ चाहिँ हाम्रो दाजुभाइले कोट लाउँदै हुनुहुन्छ।
म खिच्ने हो कि
मलाई कति
उता हेरेपछि त अनि कहाँ पुग्छ पुग्छ।
ठिक छ।
उता फर्किनु त पछाडि, त्यो बाउलाहरू मिलाउनु त।
प्रेस वो होगा ना तो ठीक, प्रेस
अगाडि कस्तो छ? ठिक छ?
उता फर्किनु त पछाडि
ठुलो आयो कि अलिक
अलिकति अलिकति से तन्किनु त, छोड्नु त पछाडि,
पछाडि खुम्चेको
प्रेस में मारिए,
छोड्नु त। यो त ठिकै छ।
देख रहे हैं क्या, ठीक है,
कपडा चाहिँ मलाई मन परेन, तर यहाँ खुम्च्यो।
यो खुम्चे त नि यहाँ यसरी बस्दा त सिधै मिल्नु
ठीक तो है भाई, प्रेस कीजिए ना, आराम से होगा। वो तो बैठेंगे सेप तो दिखेगा कि वो सब में होता है कि नहीं, ऐसा थोड़ी है सिर्फ आप में हो रहा है।
यसो भइदियो
क्या हो गया आपको? ये देखिएगा तो
यो
खै दाजुको चाहिँ यो कोट हो, राम्रो लाग्यो।
थोड़ी होगा, कुछ नहीं लाना है, सब ठीक है। आपको तो हर चीज ठीक मिल रहा है तो आप ले नहीं रहे हैं, वो तो सब में आता है।
अलिक अर्कै हेर्नु नि त दाजु, योभन्दा अलिकति ठुलो साइजमा।
वो
त्यहाँ
हजुर ठिकै हो। तिमीलाई नजाने जस्तोले भयो कि यो।
भाइको चाहिँ कस्तो छ?
तिमीहरू दुई भाइले होला, तिमीहरू दुई भाइले, तिमीहरूलाई मिलेको छ।
होइन, कहाँ तिनजना लिने भने नि नत्र छैन।
अनि मलाई मिलेन त यो वाला।
अरू पनि होला त हौ। अनि
साथीहरू नभन्दैखेरि हामीले त यति धेरै सपिङ गरिसक्यौँ, अझ झोला यता यता छ सबैको हात हातमा। यता यता यति झोला छ, भाउजूले बोकिराख्नु भएको छ। ल गलेर हत्तु परान परिसक्यो। नास्ता खुवाउने कुरा भएको छ, नास्ता कति बेला हुन्छ थाहा छैन।
खोइ त्यो भाइ
ल त साथीहरू, अहिले चाहिँ हामी खाना खान लाग्यौँ। सबैजना बसिसकेको छौँ खाना खानको लागि। हाम्रो किनमेल सबै लगभग सकिएको हो। अब
70 5% सिद्धियो।
75%, 25% बाँकी हो। अब चाहिँ खाना खाइसकेर चाहिँ हामी थोरै किनमेल बाँकी छ, त्यो गरिसकेपछि चाहिँ के हुन्छ म देखाइ नै हाल्नेछु। अब अहिलेको लागि चाहिँ खाना खाऊँ। यहाँनिर खानामा चाहिँ चट्ट इन्डियन तरिकाको खाना चट्ट यहाँ आइसकेको छ, हामीले खाँदैछौँ। दाल छ, तरकारी, अचार, यस्तै हो।
पैसा कति छ पैसा हेर्नु त।
खै कति छ थाहै छैन मलाई।
1200।
ए हामी चाहिँ अहिले यहाँ जाँदैछौँ, यति यति बिजोग गरी गइँदैछ। यहाँनिर दाजु यहाँनिर यसरी बसिराख्नु भएको छ, दुईतिर यसरी समातेर। दाजुहरू उहाँ अगाडि हुनुहुन्छ, अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर छौँ। सामान यति धेरै छ नि, सामान देख्न सक्नुहुन्छ है साथीहरू, जोगबनीको भिड। गयो भेष त ल दुलो परेको थुक, त्यहाँ कस्तो काँटी रहेछ यार यहाँ त हो, ज्यानमा र काँटी रहेछ, भेष च्यातिको नि यहाँनिर।
राम्रो राम्रो।
गयो गयो। ल साथीहरू, अहिले चाहिँ हामी अति गाह्रो गरेर अहिले साँझमा घर आइपुग्यौँ। अनि हामी सबैजनाले सामान बिसाइसकेर एकछिन आराम गरियो, चिसो सिसो खाएर चाहिँ हल्का सास आएको छ। आज दिनभरिको गर्मी हजुरहरूले देखि नै हाल्नुभयो कस्तो भयो। अनि अहिले बल्ल बल्ल घर आएर चाहिँ यहाँ सबै सामानहरू हामीले सेट गरिसकेका छौँ।
यो पेटी ल्याइदिएको क्या गएर हुन्छ भनेर यो।
यहाँ लौ त साथीहरू, हामी चाहिँ अहिले घरमा आइपुग्यौँ फाइनल्ली। अनि सामानहरू के के ल्यायौँ त हामीले, यहाँनिर के के छ त? सबै सामानहरू रिभिल गर्ने होइन, देखाउने नगर्ने होइन।
अहिले नगर्ने।
तर यहाँ सबै सामानहरू छ, यतिसम्म।
यो चाहिँ घरको लागि, यो चाहिँ तपाईँको लागि, यो आमाको लागि,
यो मेरो लागि, यहाँ आमाको छ,
आमाको लागि यो, यहाँ पनि तपाईँको लागि पनि छ यो।
मेरो लागि पनि छ र यहाँ। ए अँ,
अनि यो चाहिँ मेरो लागि, अनि यो पनि मेरो लागि। यो चाहिँ सबसे भन्दा धेरै मन परेको चिज यो।
होइन, यो घरमा लिएको चिजहरू त देखाउँदा पनि छ नि।
ए यो घरमा ल्याएको,
ब्याग पनि लगभग हुन्छ होला।
यो घरमा त खासै केही पनि ल्याइएन,
यो के हो?
धेरै केही पनि ल्याइदिएको। यो मेरो हो लागि, यो घरको लागि चाहिँ हामीले के के ल्यायौँ। यो चाहिँ खोर्सानी,
यो खुवाउने हो
यो स्याम्पू लिएको मैले
यस्तो हो। यस्तो स्याम्पूहरू चाहिँ साथीहरू के यहाँभन्दा सस्तो कि के हो?
अलिक सस्तो लाग्यो।
अलिक सस्तो पाउँदो रहेछ यस्तो। यो चाहिँ सानो सानो खालको स्याम्पू हो।
यो तपाईँले साह्रै कुरा गर्नुहुन्छ र यो ल्याएँ के।
ए अँ, यो ल्यायो, बुद्धिमानी काम गरेछ गाँठे। यो त अनि चाहिराख्ने चिज मसलाहरू क्या, सुकमेल होइन, सुकमेल ल्वाङ, अनि खोइ त अरू मसला छैन त।
यो चाहिँ बिहान बिहानै हाम्रो मुख नगनाओस् भनेर
अँ मिठो हुन्छ नि माछामा हालेर मसलाको रूपमा यति राम्रो हुन्छ।
ए
यो त अनि ठुलो छानेको
सानो। अनि यो साबुन डिटल नुहाउनको लागि
डिटोल, यो नुहाउनको लागि एकदम राम्रो, किनभने सस्तो हुन्छ नि त।
पैसा केही छैन दाजुले।
यो यहाँ कति पर्छ यसलाई भन त?
कति पो खोइ कति हो, म त बिर्सिहालेँ।
यसलाई झन्डै 300 पर्छ यहाँ होइन कि पर्दैन?
म त 150 कि खोइ कति खोइ यहीँ राखेको।
लगभग। यस्तै खाद्यान्न चिजहरू त हो नि होइन, उहाँबाट ल्याउने।
यतिलाई चौँदाखेरि घटाइयो।
हेरिदिउँ, हेरिदिउँ, हेर्दा नि भयो, देखाइदिउँ होइन।
नदेखाइदिनु, किन देखाउनु, यो देखाउने चिज होइन।
होइन यहाँ भिडियोमा अहिले हामी त हेरौँ न त।
भिडियोमा अहिले लु बन्द गर्नु
लौ त साथीहरू, आज चाहिँ यति नै भयो, यति नै भयो।
यो चाहिँ
सामानहरू के के ल्याएको छौँ त्यो त अब हामी बिहेको दिन देखाउँछौँ। त्यसको लागि चाहिँ प्रतीक्षा र हुनुहोला, प्रतीक्षा गर्नुहोला। अनि अहिलेको लागि चाहिँ
यो मेरो लागि
अहिलेको लागि चाहिँ किन यिनीहरूले नदेखाएको होला भन्नुहुन्छ होला। त्यो चाहिँ हामी एकैचोटि बिहेको दिन देखाउने भनेर चाहिँ जमर्को गरेर त्यो दिन पनि भिडियो बनिहाल्छ। बिहेको भिडियो कस्तो बन्छ त्यो हजुरहरूले देखि नै हाल्नुहुनेछ। तर केही समय पछाडि बिहेको डेट आज भन्ने हो हामीले, आज भन्ने बिहेको डेट हामीले कहिले कहिले तोकेको अरे मलाई? 24 होइन,
त्यसो।
23 गते, 23 गते मङ्गलबारको दिन होइन, 23 गते मङ्गलबारको दिन, वैशाख 23 गते मङ्गलबारको दिन चाहिँ डेट तय भएको छ। अनि त्यो दिन
ए कति सुई हाल्न आएछु मुरलाई।
चाहिँ हामी सबैजनाले चाहिँ
पैसाको कोखालाई दबाई लिएर आएको शुभकामना आउँदैन
बिहेको दिन तय भएको छ। अनि अब चाहिँ पैसा लगभग धेरै पैसा सिद्धियो आज।
अँ ल म पैसा उब्रेको दिएँ।
अब कस्तो कति यति पैसा खर्च गरेर, धेरै त होइन, हल्का पैसा खर्च गरेर के के गऱ्यौँ त, के कस्तो लुगा लियो त भन्ने बारेमा चाहिँ त्यो दिन हामी भन्नेछौँ। चट्ट लुगा लगाएर होइन त्यति बेला भन्नेछौँ। अनि कस्तो हुन्छ प्रतीक्षा गर्नु होला है त। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि छुट्टिन्छौँ हामी। Bye bye.